वर्ल्डमा जति पनि आपद विपदहरू आउँछन्, प्राकृतिक प्रकोपहरू होइन, त्यो आए पछाडिको एउटा दुःखद।
किनकि यो गीत भनेको डम्बर हिङमाङ र पृथ्वी खनालको मात्र गीत होइन, यो सारा राष्ट्रको गीत हो, यो सबै जनताको गीत हो अनि सारा विश्वको गीत हो। त्यो किसिमले चाहिँ हामीले सिर्जना गर्न खोजेका हौँ।
नेपाल नै धर्म मेरो, नेपाल नै जात मेरो, नेपाल नै धर्म मेरो, नेपाली नै जात मेरो, मेरो देश नेपाल, नेपाल मेरो देश नेपाल।
मिसेज हिमाङ अनि मिसेज खनाल देख्ने के छ सम्भावना, कति कहिले छ के छ होइन?
सम्भावना त अब दिन आएपछि त सबै कुरा भइहाल्छ नि। मेरो चाहिँ थाहा छैन, डम्बरको चाहिँ अर्को वर्ष हुन्छ भने मैले भन्न सक्दिनँ।
मतलब छिटै छिटै।
किन दैव लागिस् परै यो मेरो देशमा, आमा मेरी रुँदै थिइन् चोट लागि केसमा, आमा मेरी रुँदै थिइन् चोट लागि केसमा।
किन दैव लागिस् बरै यो मेरो देशमा, आमा मेरी रुँदै थिइन् चोट लागि केसमा, आमा मेरी रुँदै थिइन् चोट लागि केसमा। धन्यवाद,
Thank you,
एकदमै मार्मिक गीत, शरीरमा काँडा नै निकालिदियो। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
अनि यति बेला त देश एउटा सङ्कटमा छ, हाम्रो देश मात्रै होइन सारा विश्व एउटा खालको महामारीबाट गुज्रिरहेछ। तपाईँहरूको यो लकडाउनमा भएको दैनिकी चाहिँ कसरी बितिरहेछ दुवैजना?
अब मेरो त्यही हो, अब ड्युटी घर, घर ड्युटी, अब हजुर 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 त्यही अनुसारको छ।
तपाईँ त एउटा खालको राष्ट्र सेवामा पनि हुनुहुन्छ होइन?
अब आज अलिकता बिदाको समय पारेर आएको।
अनि डम्बरजीको चाहिँ
त्यस्तै नै छ, अलि कठिन नै छ होइन। अब हामीलाई मात्रै होइन, सिङ्गो वर्ल्डलाई नै यतिखेर चाहिँ कठिनको घडी छ होइन। कठिन एउटा समस्या चाहिँ जुन चाहिँ एउटा कोरोनाको एउटा महामारीले गर्दाखेरि एउटा मान्छेलाई चाहिँ होइन बेग्लै किसिमको एउटा दुःखद घडी यो समयमा अब सबै मान्छेलाई नै कठिन छ।
जसो तसो दैनिकी एउटा चाहिँ चलिरहेको छ।
जसोतसो अब भित्रै बसेर सुरक्षित रहेर होइन चलिरहेछ, यसरी नै बितिरहेछ।
अनि जब यो गीत हामीले सुरुमै कार्यक्रमको यो हाम्रो चाहिँ कुराकानीको होइन सुरुवातमै चाहिँ तपाईँहरूको आवाजमा सुन्यो, एकदमै मजा लाग्यो मलाई त पर्सनल्ली होइन, र हामीलाई हेरेर बसेका दर्शक श्रोतालाई पनि लाग्यो होला, त्यो हामीले आशा गरेका छौँ। र यो गीतको बारेमा जाउँ अलिकति होइन, यो आमा मेरी रुँदै, यो गीत यही खालको सङ्कटमा तपाईँहरूले बजारमा ल्याउनु भयो, मतलब यही बेला नै ल्याउनु पर्छ भनेर सोच्नुभयो कि यो खालको यो खासमा सुरुमा चाहिँ यो गीतको कन्सेप्ट कसरी बन्यो?
गीतको बारेमा भन्नुपर्दाखेरि यो संयोग मात्र हुनेछ सायद, यो समय यस्तै जुर्यो हामीले रिलिज गर्दाखेरि। गीत हामीले अहिले बनाएको गीत होइन यो, हामीले सायद 1-1.5 वर्ष अगाडिदेखिको हाम्रो यो प्रिपरेसन हो। त्यसमा लिरिक्समा धेरै चेन्जेसहरू आयो, म्युजिकको पार्टमा धेरै चेन्जेसहरू आयो, कम्पोजिसनको पार्टमा धेरै चेन्जेसहरू आयो होइन। अब यसलाई मास्टरिङ गर्न पनि धेरै टाइमहरू लाग्यो। हामी आफै बसेर एडिटिङमा बसेर सबै कुराहरू मिलाएर एउटा अन्तिममा चाहिँ राम्रो प्रडक्ट सबैजना दर्शक श्रोताले मन पराइदिनुहुन्छ, मन पराउनु पर्छ भन्ने हिसाबले चाहिँ त्यो किसिमको राम्रो आउटपुट दिन खोजेको हो। किनकि यो गीत भनेको डम्बर हिङमाङ र पृथ्वी खनालको मात्र गीत होइन, यो सारा राष्ट्रको गीत हो, यो सबै जनताको गीत हो अनि सारा विश्वको गीत हो। त्यो किसिमले चाहिँ हामीले सिर्जना गर्न खोजेका हौँ।
गीत त पक्कै पनि यति मार्मिक छ होइन, यो सबै आमाहरू संसारभर छरिएका मात्रै नभएर चाहिँ प्रत्येक देशका एउटा धरती आमा होइन, त्यसलाई प्रतिनिधित्व गरेर चाहिँ अगाडि बढाएको एउटा गीत छ होइन। गीत एकदमै मिठो छ, मैले भनिसकेँ, सबै दर्शक श्रोताले पनि राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। सो यो गीतलाई चाहिँ अब शब्द दुवैजनाले मेहनत गर्नुभएको छ होइन, स्वर उत्तिकै राम्रो दुईजनाले गर्नुभएको छ र कम्पोज हाम्रो यो गीतलाई सङ्गीत चाहिँ डम्बरजीले गर्नुभएको छ। केही त्यस्तो कुनै एक्सपिरियन्स छ जसले गर्दाखेरि यो यस्तो खालको भावुक कसरी बनाउनु भयो, केही त्यस्तो याद, यो खासमा कसरी बन्यो यो गीत चाहिँ?
पहिलो कुरा चाहिँ अब शब्द नै त्यस्तै छ होइन। मेन कुरा चाहिँ अब शब्दको फिल होइन, एउटा आमा रोकोदेखि एउटा धरती माता होइन, चोट लागेको कुराहरू छन् होइन। एउटा वर्ल्डमा जति पनि आपद विपदहरू आउँछन्, प्राकृतिक प्रकोपहरू होइन, त्यो आए पछाडिको एउटा दुःखद क्षण एउटा फिलिङ्स, दुःखद फिलिङ्सलाई हामीले त्यो शब्दमा पनि उतारेको छौँ होइन। अनि र कम्पोजिसनमा पनि मैले त्यही हिसाबले एउटा हाई पार्ट र लो पार्टमा हामीले आफ्नो एउटा फिलिङ्स दिन सक्छौँ होइन, त्यो हिसाबले हामीले अलिकति डिफेन्ड गरेका छौँ। त्यही हो।
फरक फरक खालको चाहिँ छ तपाईँको लोमा छ, उहाँको हाईमा छ होइन।
हो, त्यो कुरालाई चाहिँ मैले लो पार्टबाट चाहिँ आफ्नो फिलिङ्स पोखिरहेको छु भने अब दाइले चाहिँ हाई पार्टबाट एउटा पीडाको फिलिङ्स पोखिराख्नु भएको छ। त्यही नै हो, त्यही अलिकति डिफ्रेन्ट त्यतिमा गरिएको छ होइन। कम्पोजिसनको आधारमा पनि भनौँ अब त्यस्तै नै गरिएको छ।
अनि यो पृथ्वीजी, यो शब्द पनि जुन तपाईँहरूले अलिकति भूतकालमा, किनकि आमा मेरी रुँदै थिन्नी भन्ने कुरा आएको छ, यो चिज प्राय गरेर गीतमा शब्दलाई पनि अलिक बेसी तपाईँहरूले पास्टलाई चाहिँ बढी फोकस गर्नुभएको छ खासमा।
हजुर, यो यस्तो हो, यसलाई यसरी बुझौँ। मैले अघि भर्खरै भने होइन, यो डम्बर र पृथ्वीको मात्र गीत होइन, यो सारा राष्ट्र गीत हो, जनता गीत हो। यो गीत हामीले क्षणिक 1-2 घन्टा, 1-2 दिन, 1-2 महिना, 1-2 वर्ष चल्ने हिसाबले बनाएका छैनौँ, किनकि यो गीत सधैँ बजिरहनुपर्छ, किनकि जनता गीत हो, सबैको गीत हो, जीवन त बजिरहनुपर्छ, त्यो किसिमले बनाएको छौँ। भोलि कुनै विपत्ति आइपर्ला होइन, त्यो बेला पनि बज्नुपर्छ, त्यस्तो किसिमले चाहिँ हामीले चाहिँ यसलाई सिर्जना गर्न खोजेको हौँ।
पक्कै पनि यो गीतले अझ बढी भिडियोले चाहिँ अझ बढी कुराहरूलाई चाहिँ बोल्नेछ, हामीले पनि यो आशा गरेका छौँ। र जब जब देशमा जुनसुकै देश होस्, जब जब सङ्कटको भुमरी मडारिन्छ तब त्यो देशको धरतीलाई दुख्छ, तब त्यो देश एउटा पीडामा रहन्छ र त्यही देशको पीडा, प्रत्येक देशको पीडालाई चाहिँ एउटा चाहिँ प्रस्तुत गरेको छ यो गीतले, प्रतिनिधित्व गरेको छ जस्तो पनि मलाई मेरो आफ्नो इन्डिभिजुअली मलाई त्यो लाग्छ।
हजुर,
सो अब म अलिकति पुरानो कुरामा फर्किन चाहेँ। The voice of नेपालबाट चाहिँ तपाईँहरू जे भए पनि एउटा चाहिँ नेपाली दर्शक श्रोताले तपाईँहरूलाई क्लिक गर्नुभयो, तपाईँहरूको अनुहार होइन, तपाईँहरू चाहिँ त्यहाँबाट उदाउनु भयो, त्यो प्लेटफर्मबाट आउनुभयो। सो त्यहाँबाट सकिसके पछाडि अहिलेसम्म चाहिँ के चिजमा बेसी गरेर, किनकि तपाईँहरू बढी मैले जहाँसम्म मैले थाहा पाए अनुसार चाहिँ धेरै कुराहरू सँगै सहकार्यमा गरिराख्नु भएको छ, डम्बर पृथ्वी डम्बर पृथ्वी यो चिजहरू बढी बेसी मिडियामा पनि आइरहेको छ।
हजुर।
त्यो कारणले गर्दा कसरी बिताउनु भयो यो टाइमको लङ ग्यापलाई चाहिँ केमा व्यस्त हुनुभयो तपाईँहरू दुवैजना?
अब मेरो त अब बेसिकल्ली मेरो त आफ्नो रेगुलर ड्युटीहरू पनि छ, म त्यसमा पनि बिजी हुन्छु अनि फुर्सदको केही समयहरू डम्बरसँग चाहिँ कोअर्डिनेसन गरेर म्युजिकमा पनि लागिरहेको छु। अब म्युजिक मानव हामी हिजो भोइसले हामीलाई एउटा प्लेटफर्म दियो, हामी भोइसबाट एउटा निक्ल्यौँ, तर भोइस जित्नु अथवा हार्नु त्यो ठुलो कुरा होइन, मैले हिजो पनि भन्ने कुरा हो। भोइसबाट आउट भइसके पछाडि, हामी निक्लिसके पछाडि हामीले फ्युचरमा यो देशको लागि अनि यहाँका देशवासीको निम्ति कस्तो किसिमका गीतहरू ल्याउँछौँ, कस्तो किसिमका प्रोजेक्टहरू ल्याउँछौँ, त्यो भनेको इम्पोर्टेन्ट कुरा हो। एउटा सिङ्गरको, एउटा गायक भइसकेपछि गायकको धर्म भनेको गीत निकाल्नु हो। त्यो भएको हिसाबले हामी सङ्गीत सिर्जनामा पनि व्यस्त छौँ।
त्यो टाइमलाई चाहिँ तपाईँहरूले कम्बिनेसनमा चाहिँ बढी फोकस, अनि डम्बरजीको चाहिँ केमा?
एकदम त्यही नै हो।
हजुर
अब भित्रको भित्र होइन बस्नु परेकै छ, अब बस्नुपर्छ आफ्नो अब सेफको लागि भए पनि होइन।
हजुर, तपाईँको चाहिँ एउटा गीत केही समय अगाडि प्रोमो फाल्नु भएको थियो तपाईँले बजारमा होइन, शनिबार।
हजुर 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 हजुर, शनिबार बिहानै
हाम्रो संयुक्त रूपमा तिनवटा गीतहरू संयुक्त डम्बर र मेरो आवाजमा निक्लिसकेको छ। एउटा मनमा नेपाल भन्ने त्यो गीत पहिला तपाईँहरूले पनि फिचरिङ गर्नुभएको थियो, त्यो एउटा गीत भयो।
हो एकदम एकदम।
अहिले दोस्रो यो हो,
निस्किसकेको भन्दा पनि अब रेकर्डिङ भइसकेको छ,
भिडियो
रेकर्डिङ भयो, रेकर्डिङ भइसक्यो, मार्केटमा आउन बाँकी हो।
अब मार्केटमा चाहिँ अब रिलिज गर्न मात्रै बाँकी होइन।
बाँकी छ। जो त्यो गीत पनि तपाईँहरूको धेरै नै चाहिँ एउटा आशा गरेको गीत मध्येको एउटा ठुलो एक्सपेक्ट भएको गीत हो, ठुलै प्रोजेक्ट हो नि त त्यो।
हजुर, त्यसलाई पनि हामीले, हजुर हजुर, त्यो पनि हामीले प्यारलली राम्रै बनाएको छौँ, राम्रो बनाउने कोसिस गरेका छौँ।
हजुर, अब एक्सपेक्ट धेरै भन्दा पनि अब कस्तो लाग्छ भने होइन, मलाई चाहिँ अब मेन चाहिँ अब काम राम्रो गरौँ होइन, राम्रो बनाऊँ।
मेहनत धेरै भएको छ।
अब भोलि गएर अब चल्नु नचल्नु त्यतातिर अब सरोकार नराखौँ हामी होइन।
अनि यस्तो हो, सिङ्गरको धर्म भनेको बजारमा राम्रो किसिमको गीत ल्याउने हो। जस्तो आमा मेरी रुँदै, आमा मेरी रुँदै भन्ने गीत छ, यो हाम्रो आज भोलि गरेको होइन, हामीले यसमा 1.5 वर्ष अगाडिदेखि नै हामीले मेहनत गरिरहेका छौँ।
त्यही नै हो।
त्यस्तै मनमा नेपाल भन्ने गीत पनि हामीले लगभग लगभग सँगसँगै त्यही 1.5 वर्षदेखिको हाम्रो मेहनत हो।
हो,
तिनवटा गीत हाम्रो डम्बर र मेरो संयुक्त आवाजमा छ, दुईवटा मेरो सोलो गीतहरू छन्। यो हिसाबले हामीले 4-5वटा प्रोजेक्टहरू गरिसकेका छौँ जुन बजारमा आउनको निम्ति तयारी अवस्थामा छ।
जस अब लकडाउन पछाडि ब्याक टु ब्याक चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ दुईजनालाई देख्न सकिन्छ।
एकदम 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 एक्ज्याक्टली एक्ज्याक्टली।
हजुर हजुर, त्यो हो। तर बेसिकल्ली
दुईजनालाई मात्रै नभएर अब मान्छे मात्रै होइन, कामलाई देख्न पाउनुहुनेछ।
काम विशेष
किनकि अहिलेसम्म हाम्रो चाहिँ अब हामीले के गर्दैछौँ, के गरिरहेछौँ, भोइस
किनकि के गरिरहेछन् भोइस पछाडि डम्बरले के गरिरहेछ होइन, पृथ्वीले के
हजुर हजुर
या अब भोइस पनि मान्छेलाई छ नि त, दर्शकहरूलाई छ कि भोइस पछाडि अब भोइसमा मात्रै गाएर थन्किने हो कि भोइसबाट निस्किसके पछाडि आफूले म्युजिकलाई चाहिँ कन्टिन्यू गरेर आफ्नो कामहरू, ओरिजिनल सङहरू, अफिसियल सङहरू ल्याउने हो होइन।
गरिरहेछ त्यो
त्यतातिर हामी बढी फोकस हुनुपर्छ। सबै कुरा भोइसले त गरिँदैन नि त, भोइसको एउटा प्रोडक्ट हौँ हामी होइन।
हो एकदम हो, एउटा
तर अब सबै कुरा चाहिँ अब भोइसले गरिदिन्छ, भोइस सके पछाडि पनि कन्टेस्टेन्टहरूको जिम्मा चाहिँ भोइसले लिन्छ, उनीहरूको फ्युचरको होइन, अगाडिको फ्युचरको चाहिँ जिम्मा चाहिँ भोइसले लिन्छ भन्ने हामीले त्यो सोच्नुहुन्न क्या होइन।
भन्ने चाहिँ होइन, किनकि बाटो देखाइदिइसक्यो होइन।
त्यहाँबाट हामी आइसके पछाडि हामीले गर्ने काम त यही हो। एउटा सिङ्गरले अघि दाइले भने जस्तो हामीले त सिङ्गरले त्यहाँबाट आए पछाडि के गर्छ त, थन्किन्छ, थन्केर बस्छ कि सङ्घर्ष गर्छ अगाडिको दिनहरूमा होइन। दुःख एउटा भनौँ न के अरे दुःख पीडालाई चाहिँ एउटा फेस गर्दै होइन, अगाडिको दिनहरूलाई फेस गर्दै चाहिँ अगाडि बढ्छ आफ्नो। त्यही नै एउटा सिङ्गरको काम त त्यही नै हो। त्यहाँबाट आइसके पछाडि आफ्नो गीतहरू निकाल्नु पर्यो होइन, त्यही नै हो मेन कुरा।
अब हिजो मैले अब द भोइसको स्टेज छोड्दै गर्दाखेरि म सङ्गीत क्षेत्रबाट हराउँदिनँ, म केही न केही गर्छु भन्ने एउटा बाचा मैले मेरो दर्शक श्रोताहरू माझ गरेको थिएँ। त्यो बाचाहरू सायद मैले पुरा गर्दैछु जस्तो पनि लाग्छ। अब मान्छे भनेको मान्छे लेजेन्ड हुने होइन, मान्छेको काम लेजेन्ड हुने हो।
एकदम एकदम
that's why हामीले चाहिँ कर्म गर्ने हो। हामी सङ्गीतमा लाग्छौँ भने गीत हिट होला नहोला त्यो फरक कुरा हो, तर एउटा गायकको धर्म भनेको गीत गाउनु हो। त्यसकारण दर्शक श्रोताहरूको निम्ति हामी गीत बनाउँदैछौँ, गाउँदैछौँ, यो नै ठुलो कुरा हो।
एकदम एकदम हजुर। जहाँसम्म लाग्छ मलाई पनि एउटा होइन के लाग्छ भने अब भगवान्ले सबैलाई एक एकवटा चिज एउटा ट्यालेन्ट दिएको हुन्छ होइन।
हो हो,
जहाँसम्म लाग्छ हामी सबैसँग चाहिँ एउटा छुट्टा छुट्टै ट्यालेन्ट छ होइन।
फरक फरक खालको छ। हो
र त्यो ट्यालेन्टलाई मलाई यस्तो पनि लाग्छ कि त्यो ट्यालेन्टलाई चाहिँ हामीले अब ब्याक सारेर अब या त भनौँ अहिलेको हामी चाहिँ अब एउटा सिङ्गिङ लाइनमा छौँ। मेरो थ्रुबाट मलाई एउटा भगवान्ले एउटा सरस्वती माता जुन चाहिँ मेरो गलामा छ होइन, उहाँको गलामा छ होइन, त्यो दिनुभएको छ भने अब मैले यो सङ्गीत क्षेत्रलाई चाहिँ अब अलिकति ब्याक गरेर गीतहरू नल्याउने हो भने सरस्वती माताले मलाई चाहिँ म आफैलाई पाप लाग्नेछ कि होइन।
त्यो पनि
यो एउटा गलालाई चाहिँ मैले एउटा दर्शक सामु यो मेरो आवाज मार्फत दर्शक सामु एउटा पीडाको गीत, खुसीको गीत होइन, एउटा सबै नै दिनुपर्छ, गर्दै जानुपर्छ, त्यही नै भइरहेछ होइन। त्यहाँ हामी कन्टिन्यू छौँ।
दर्शक श्रोताहरूले डम्बरले के निकाल्यो, पृथ्वीले कुन गीत निकाल्यो, कस्तो किसिमको गीत निकाल्यो, त्यो किसिमले चाहिँ हामीलाई जजमेन्ट गर्ने हो।
त्यो वेट गर्छ नि त।
That's why दर्शक श्रोताकै निम्ति भए पनि हामी तपाईँहरूको निम्ति राम्रो गीत ल्याउने तयारीमा छौँ। यो गीत पनि हामीले राम्रो किसिमले बनाएको जस्तो लाग्छ। कृपया हेरेर सुनेर हामीलाई अझै सरसल्लाह दिनुहोला। हामीबाट पनि मिस्टेकहरू भएको हुनसक्छ, आगामी दिनमा चाहिँ करेक्सन गर्दै हामीलाई अगाडि बढ्नको निम्ति चाहिँ त्यसले सहयोग पुग्छ।
पक्कै पनि यो गीत हामीले यो कुराकानीको डिस्क्रिप्सनमा पनि हामीले राख्नेछौँ र धेरैजनाले सुन्नु भएको छैन, थिएन होला सायद, अब उहाँहरूको आवाजमा सुन्नुभयो, फेरि तपाईँहरूले सुन्नुहुनेछ। र जस्तै कुराकानी चलिरहँदाखेरि अब जुन जित्ने मात्रै हुँदैन, किनकि यहाँ ताज जितेकाहरू पनि धेरै यो मार्केटबाट हराएका इतिहासहरू छन्, चाहे त्यो नेपालमा होस्, चाहे त्यो संसारको जुनसुकै देशका रियालिटी सोहरूलाई हेर्ने हो भने होइन, त्यो चाहिँ छ। तर एउटा मेहनत, एउटा कन्टिन्यू ठुलो कुरो हो होइन, कसले निरन्तर गरिरहेछ भन्ने कुरा ठुलो कुरो हो। र यो डम्बर अनि पृथ्वीको यो केमिस्ट्री अनि यो कोअर्डिनेसन सधैँभरि बरकरार रहोस्, अगाडि बढ्दै जाओस्, हाम्रो यो पनि शुभकामना, यो गीतको लागि पनि शुभकामना। र यो भोइसको टिमको कुरा आइराख्दाखेरि चाहिँ तपाईँहरूले जुन गीत गर्नुभयो त्यस पछाडि चाहिँ भोइस टिमबाट स्पेसली तपाईँहरूको कोच दुवैजनाको एउटा लक्कीली तपाईँहरूको कोच दिप हुनुहुन्थ्यो होइन, कोच दिपबाट, दिप श्रेष्ठबाट अनि भोइसको टिमबाट अनि तपाईँहरूका चाहिँ त्यति बेलाका प्रतियोगी जुन समकालीन साथीहरू जो सँगसँगै लड्नुभयो प्रतियोगी, उहाँहरूबाट कस्तो रेस्पोन्स पाउनुभयो? दर्शक श्रोताबाट त छँदैछ।
यो अब त्यही नै अब सबैले अब जतिले सुन्नुभयो उहाँहरूले जे होस् अब मेन कुरा अब आमा भन्ने बित्तिकै तपाईँको त्यो शब्दमा चाहिँ एउटा होइन आमा चाहिँ एउटा भगवान् होइन, एउटा आमाप्रतिको हामीले चाहिँ गीत निकालेको छौँ होइन।
एकदम एकदम हजुर,
अनि त्यो हुँदाखेरि अब पक्कै पनि एउटा सबैको राम्रै प्रतिक्रिया आइरहेछ होइन, सबैले चाहिँ मन छुने गीत रहेछ, राम्रो काम गरिराख्नु एकदम एकदमै दर्शक
दर्शक श्रोताको एकदमै राम्रो प्रतिक्रिया
राम्रो प्रतिक्रिया आइरहेको छ, त्यो हिसाबले पनि आफूले राम्रो गरेका छौँ जस्तो लाग्छ, खुसी लाग्छ यो कुराहरूले।
श्रोतादेखि लिएर होइन त्यो एकदम त्यो आइराख्दा चाहिँ हामीलाई जहाँसम्म लाग्छ अब चल्नु नचल्नु आफ्नो ठाउँमा छ, त्यसको चल्नु र नचल्नुको लागि हामीले गीत निकालेको होइन,
होइन, हामीले
त्यो होइन।
त्यो चाहिँ होइन होइन।
आफ्नो कर्म गरेका हौँ, फल त बाँकी दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ।
एउटा होइन राम्रो काम गरेर गरौँ, राम्रो काम गरेर अगाडि बढौँ भनेर मात्रै हामीले एउटा दर्शक श्रोतालाई राम्रो गीत दिउँ, उहाँहरूले एउटा राम्रो गीत चाहिँ उहाँहरूलाई सुनाउँ होइन, त्यो हिसाबले मात्रै हामीले यो गीत गरेको हौँ होइन।
पक्कै पनि यो जुन तपाईँहरूको फेरि दुईजनाले सँगै गरेको डुएट प्रोजेक्ट होइन, एकदमै अझ ठुलो प्रोजेक्ट पनि हो त्यो। म आफू पनि अलिकति केही थोरै कता कता इन्भल्भ छु जस्तो लाग्छ होइन। मेरो नेपाल रवि दाईलाई हामीले यो कुराकानीबाट पनि सम्झ्यौँ होइन। सो एकदमै त्यो गीतलाई चाहिँ थोरै दाईलाई सम्झिँदै अनि यो गीतलाई सम्झिँदै प्रोजेक्टलाई सम्झिँदै दुईजनाको स्वरबाट फेरि यो गीत हामी सुन्छौँ जस्तो लाग्यो।
रविमान सिंह बस्नेत दाई एकदम Okay, sure. मनमा नेपाल बोकेको छु,
मनमा नेपाल बोकेको छु, नेपालको धेरै माया छ,
नेपालको धेरै माया छ, नेपाल नै धर्म मेरो, नेपाल नै जात मेरो, नेपाल नै धर्म मेरो, नेपाली नै जात मेरो, मेरो देश नेपाल, नेपाल मेरो देश नेपाल, नेपाल मेरो देश नेपाल, नेपाल।
नेपाली नै धन्यवाद।
Thank you so much.
वाह, यो गीत पनि देशप्रति नै समर्पित छ होइन? के हो यो डम्बर र पृथ्वीको कम्बिनेसन प्रोजेक्ट भनेका सबै देशप्रति नै समर्पित हो क्या?
होइन, हामी यो माटोमा जन्म्यौँ,
हजुर
मतलब मैले जस्तो दर्शक श्रोताले चाहिँ एउटा लभकै त्यो पनि एक्सपेक्ट गर्नुभयो होला नि तपाईँको लभसँग।
यो देशमा जन्म्यौँ। होइन होइन, त्यो पनि छ, त्यो पनि छ, किनकि हामीले सबै किसिमको गीतहरू ट्राई गर्ने कोसिस गरिरहेका छौँ।
हजुर
र फर्स्ट अफ अल हामी यो देशमा जन्म्यौँ, यो माटोमा जन्म्यौँ, देशले हाम्रो लागि धेरै दियो, तर हामीले देशलाई केही दिन सकेको छैनौँ, होइन?
यस, हामीले के देशबाट के लिने भन्दा पनि देशलाई के दिने भन्ने चाहिँ
हजुर हजुर, त्यो दिनुपर्छ।
हजुर हजुर
आफ्नो देशलाई सदैव छातीमा शिरमा बोकेर हिँड्ने मान्छे कहिले पनि अनसक्सेस हुँदैन।
वाह, क्या बात, क्या बात। पक्कै पनि यो डम्बर हिमाङ अनि पृथ्वी खनालको चाहिँ जुन कम्बिनेसन छ, जुन गीत तपाईँहरूले डुएट गरिराख्नु भएको छ होइन, एकदमै राम्रो भइरहेछ। ब्याक टु ब्याक अझ राम्रो हुँदै जाओस्, हामी यही शुभकामना। फेरि पनि करिब करिब हामी अन्तिम चरणमा छौँ कुराकानीको। आजको यो लकडाउनको बेला पनि हामी किनकि नजिक नजिक थियो हाम्रो सबैजनाको बसाइ, त्यो कारणले गर्दा एउटा औपचारिक भन्दा पनि अनौपचारिक टाइपको हामी एउटा कुराकानीमा जोडियौँ गजब छमा होइन।
सजिलो पनि।
सो यो एउटा चान्स, एउटा अवसर पनि भन्नुपर्छ। सो अब म सिङ्गल सिङ्गल जान चाहन्छु। अब यो त डुएटका कुराहरू धेरै भयो अहिलेसम्म, गीत पनि सँगसँगै गाइयो होइन, गाउनुभयो तपाईँहरूले पनि। सो अब डम्बरजीको चाहिँ रिसेन्टली प्रोजेक्टहरू, सिङ्गल प्रोजेक्ट के छ तपाईँको?
हजुर, अवश्य पनि सिङ्गल गीतहरू पनि मैले गरिरहेको छु होइन। मैले चाहिँ हाल क्यानाडामा बसिराख्नु भएको रविमान सिंह बस्नेत दाई, उहाँले मलाई एउटा पहिलो भोइस अफ सिजन 1 देखि नै मलाई फलो गरेर उहाँले एकदम साथ दिइराख्नु भएको छ। अहिलेसम्म म यहाँसम्म जति छु होइन, र अगाडि जति पनि मैले प्रोजेक्टहरू गरिराखेको छु होइन, उहाँ एकदम रविमान सिंह बस्नेत दाईको एकदम ब्याक सपोर्टमा चाहिँ एउटा ब्याक हिरो होइन, मेरो लागि चाहिँ ब्याक हिरोको रूपमा चाहिँ रविमान सिंह बस्नेत दाई चाहिँ साथ दिइराख्नु भएको छ होइन।
रवि दाईको तपाईँलाई एउटा
उहाँलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई, किनकि पहिलो सिजन भोइसकोदेखि नै उहाँले चाहिँ मलाई एउटा बिलिभ ट्रस्ट गरेर एउटा काम दिनुभएको छ होइन। त्यो लगतै हाम्रो 4-5 वटा गीत भइसक्यो उहाँले लेख्नु भएको गीतहरू होइन। र मेरो अब यो लकडाउन खुल्न साथ एउटा शनिबार बिहानी अस्ति मैले एउटा चाहिँ ट्रेलर जस्तो चाहिँ एउटा हालेको पनि थिएँ, रिलिज गरेको पनि थिएँ, अवश्य पनि हेर्नु पनि भयो होला होइन। शनिबार बिहानी एउटा अलिकति त्यसलाई पनि अलिकति फरक ढङ्गले नै कम्पोजिसन, एउटा लिरिक्सदेखि लिएर होइन, मेन कुरा त लिरिक्स नै एउटा फरक थियो र लिरिक्स फरक हुँदाहुँदै एउटा एकदम च्यालेन्जिङको हिसाबले कम्पोजिसन पनि अलिकति फरक ढङ्गले नै गरेको छु होइन।
ए, तपाईँको आफ्नै कम्पोजिसन
मेरो आफ्नै कम्पोजिसन हो होइन, यसलाई प्रयास गरेको छु, कोसिस गरेको छु होइन, कोसिस गर्दै त अगाडि जाने होइन।
एकदमै,
त्यो हुँदाखेरि किन न अब एउटा म आफै गरिहेर्छु कम्पोजिसन पनि भन्ने हिसाबले, मेरो हिसाबले त्यसलाई पनि आफैले कम्पोजिसन पनि गरेँ। जे होस् अब रेकर्डिङ भइसक्यो, एउटा भिडियोको लागि पनि अब यो भिडियोको डेट पनि हाम्रो चाहिँ फिक्स भइसकेको थियो होइन। तर अब यो विकट यो एउटा चाहिँ संसार रोइराखेको बेलामा त्यो अब ठुलो कुरो भएन, रोकिनुसँग ठुलो कुरो भएन होइन।
तर यो एउटा
त्यो हुँदा अब यो समस्याबाट चाहिँ हामी मुक्त भए लगतै चाहिँ हाम्रो ब्याक टु ब्याक मेरो सिङ्गल गीतहरू, उहाँको सिङ्गल गीतहरू, हाम्रो डुएट सङहरू ब्याक टु ब्याक हामीले ल्याइराखेको छौँ होइन, ल्याउने छौँ होइन, त्यही नै हो।
भयो लगत्तै चाहिँ अब आउने कुराहरू आयो। अनि पृथ्वीजीको चाहिँ
मेरो एउटा रोमान्टिक सङ छ, अर्को सिमानासँग रिलेटेड एउटा गीत छ। अब यो वेट गर्नुहोस् न, सबै कुरा अहिले भन्नुभन्दा पनि कामले नै देखाउने चाहिँ हजुर हजुर, त्यो टेन्टेटिभली टार्गेट त्यही नै हो।
लकडाउन पछाडि त्यो
अब म बोलीमा भन्दा पनि काममा विश्वास गर्ने मान्छे हो।
सो दुवैजनालाई फेरि पनि शुभकामना आफ्नो नयाँ आउने प्रोजेक्टको लागि। र दुवैजना एकदमै ह्यान्डसम हुनुहुन्छ, सँगसँगै तपाईँहरू सिङ्गल पनि हुनुहुन्छ। अब हामीले के छ, नेपाली दर्शक श्रोता जसले डम्बर हिमाङ अनि पृथ्वी खनाललाई चाहिँ फलो गर्नुहुन्छ, तपाईँहरूको वेल विजरहरू जो हुनुहुन्छ, हामीले मिसेज हिममाङ अनि मिसेज खनाल देख्ने के छ सम्भावना, कति कहिले छ, के छ होइन?
सम्भावना त अब दिन आएपछि त सबै कुरा भइहाल्छ नि।
कामलाई ध्यान दिँदै कामलाई पनि अलिकति बढी फोकस गर्दै सायद जहाँसम्म मलाई लाग्छ मिसेज खनालको पनि छिट्टै जरुरी होस्, हामी शुभकामना दिन चाहन्छु पृथ्वीजीलाई। अनि डम्बरजीको चाहिँ के छ योमा?
अब माया गर्ने मान्छेहरू होइन, अब पाइला हुनुहुन्छ होइन, पाइला अब माया गर्ने मान्छेहरू हुनुहुन्छ र त एउटा ऊर्जा मिलिरहेको छ होइन।
धेरै छन् माया गर्ने मान्छे होइन, किनकि माया गर्ने मान्छेहरूको साथ सपोर्ट बिना यहाँसम्म पुगिन्न नि त होइन डम्बर।
त्यो त अभियसली पनि होइन। अब एउटा चाहिँ हाम्रो दर्शकबाट होइन, अब हाम्रो एउटा सपोर्टर, एउटा फ्यामिली, एउटा भनौँ साथीभाइ,
त्यस कारण कोही हुनुहुन्छ
यो सबैको सपोर्ट
सबैको सपोर्ट, माया प्रेम भन्ने कुरा, माया प्रेम जब हुन्छ अनि नै एउटा ऊर्जा मिल्छ होइन,
या
मान्छे अर्को वर्ष बिहे हुने चाहिँ फिक्स छ
अभियसली पनि।
लक्षण हामीले देख्यौँ, जो छिटै मिसेज हिममाङ चाहिँ हामीले पाउँछौँ
डम्बरको,
त्यो चाहिँ अब भन्न सकिँदैन होइन,
कथाले मागेपछि।
कथाले मागेपछि।
त्यो अब भन्न सकिँदैन अब त्यो चाहिँ अब होइन।
मेरो विषयमा त मैले क्लियरली भनिदिइहालेँ, I'm single होइन।
होइन, त्यो पनि कथाले मागेपछि
अनि त्यो त टाइम आउँछ भनेको छु, I'm single, I'm still single भनेर भने। डम्बरको विषयमा त्यही हो, अब अर्को वर्ष हुन पनि सक्छ, भोलि नै हुनसक्छ होइन।
त्यही नै हो, पहिलो कुरा चाहिँ अब फ्युचरकै अब क्यारियरलाई नै एउटा फोकस गरेर चाहिँ एउटा स्टार्टिङ पोइन्टमा छौँ अहिले हामी भन्नुपर्दाखेरि होइन। त्यतातिर भन्दा पनि अहिले चाहिँ हामी चाहिँ एउटा त्यही माया प्रेमले गर्दा नै हाम्रो एउटा म्युजिकल क्यारियरलाई चाहिँ एउटा अगाडि बढाउने चाहिँ प्रयास गरिरहेको छौँ। अब यो पछाडि अब त्यो कुराहरू भनेको जोडी बाँधिने कुरा, अब
जे पनि हुनसक्छ, जहिले पनि हुनसक्छ।
सिङ्गल मिङ्गल भन्ने कुराहरू चाहिँ अब त्यो होइन,
16-17 वर्षको बच्चालाई सोध्ने क्वेसन पो सोध्नुभयो भन्नु खोजेँ क्या।
यसको मतलब तपाईँहरू त अहिलेसम्म अब
त्यही नै हो, अब रुल्स नै हो होइन, त्यही नै हो,
ओके, अन्त्यमा चाहिँ कुराकानीको अन्त्यमा यति बेला देशमा एउटा खालको सङ्कट छ, त्यो सबैलाई हामीलाई जानकारी छ। यो बिचमा तपाईँहरूले आफ्नो दर्शक श्रोता, आफ्नो शुभचिन्तक, आफ्नो फ्यान के मेसेज दिन चाहनुहुन्छ?
यस्तै हो, अब घरमा बस्नुहोस्, stay safe, stay at home. हामी तपाईँहरूको लागि ड्युटीमा खटिरहेका छौँ, 24 घन्टा तपाईँहरूको लागि खटिरहेका छौँ। किनकि तपाईँहरूले नै सरकारले घोषणा गरेको लकडाउनलाई उल्लङ्घन गर्नुभयो भने सायद इटाली, अमेरिका जस्तो दिन नआउला भन्न सकिन्न। हामी सचेत हुनुपर्छ, अहिलेको अवस्थामा धैर्य धारण गर्नुपर्छ। तपाईँहरू घर बसिदिनुहोस्, हामी ड्युटीमा छौँ, यही नै भन्न चाहन्छु। जय नेपाल।
पृथ्वीजीको काम अनि तपाईँको ड्युटीप्रति हाम्रो सम्मान। अनि डम्बरजी के भन्न चाहनुहुन्छ?
त्यही नै हो। अब मेन कुरा चाहिँ अब अरूभन्दा पनि अब सेफ रहनुहोस् होइन, एउटा घरभित्रै रहनुहोस्। अब समस्या छ होइन, अब सबैलाई, एउटालाई मात्रै होइन कि समस्या अब प्रत्येक हामीलाई भयो, अब एउटा जो कोहीलाई यतिखेर चाहिँ वर्ल्डमै समस्या छ होइन, त्यसको बावजुद पनि यो समस्यासँग चाहिँ अब लड्नको निम्ति चाहिँ अब मेन कुरा भनेको यही नै हो, बाहिर ननिस्किने होइन, अब सेफ रहनुहोस्, आफ्नो घरमा रहनुहोस् होइन। अब साथी,
पक्कै पनि नेपाल अनि नेपालमा मात्रै होइन, यो विश्वभर एउटा खालको महामारी, यो सङ्कटको भुमरीमा चाहिँ अल्झिरहेको बेलामा सबैजना सुरक्षित रहनुहोला। जुनसुकै देशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हामी सबजनालाई यही आग्रह गर्न चाहन्छौँ। हामीलाई गजब छ हेरेर बसिराख्नुभएका दर्शक श्रोतालाई पनि हामी यो आग्रह गर्न चाहन्छौँ। पक्कै पनि यो देशमा पनि अलिकति राहत अलि चाँडो वितरण होस् होइन, रोगले भन्दा भोकले छिटो मर्ने अवस्था नआओस् नेपाली जनतालाई, यो पनि हामी यही कार्यक्रमबाट, यही कुराकानीबाट चाहिँ आग्रह गर्न चाहन्छौँ। र समय दिनुभयो दुवैजनालाई धेरैभन्दा धेरै धन्यवाद।
हस्, धन्यवाद। अनि गजब सरलाई कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
Thank you so much.